ट्वान्टी ट्वान्टी विश्वकप छनौटको तयारीमा रहेको नेपाल र ओमान बीचको वार्म अप म्याच वर्षाका कारण रद्द भएको छ। वर्षाका कारण खेल रद्द हुनु अघि नेपालले जितका लागि 16 ओभरमा 126 रनको लक्ष्य पाएको थियो। नेपालले 3 बलमा बिना कुनै क्षति 6 रन बनाएर खेलिरहँदा पुनः वर्षा भयो। वर्षा नरोकिएपछि खेल रद्द गर्ने निर्णय गरिएको हो। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ओमानले पहिलो ब्याटिङ गरेको थियो। ओमानले वर्षाको खेल रोक्नु अघि 16 ओभर 3 बलमा 4 विकेट गुमाउँदै 115 रन बनाएको थियो। बलिङमा ज्ञानेन्द्र मल्ल रहेका थिए। ओमानले पहिलो विकेट स्कोर बोर्डमा 8.2 ओभरमा 59 रन हुँदा गुमाएको थियो। नेपालका लागि सागर पुनले यो सफलता दिलाएका थिए। 24 बलमा 22 रन बनाएर खेलिरहेका खबर अलीलाई सागरले जितेन्द्र मुखियाको हातबाट क्याच आउट गरेका थिए। शक्ति गौचनले 44 रन बनाएका जेसन मुसुदलाई आउट गरेपछि नेपाल लयमा फर्किएको थियो। मल्ल र मुखियाले पनि एक एक विकेट लिएका थिए। मल्लले 14 रन बनाउँदै ओमानको क्रिज सम्हाल्ने प्रयास गरिरहँदा जितेन्द्र सिंहलाई पेभिलियन फर्काएका थिए। 23 रन बनाएका भिवान मुखियाको शिकार बने। 16 ओभर 3 बलपछि वर्षाका कारण खेल रोकिएको थियो। छनौट खेलका लागि आयरल्यान्ड पुगेको नेपालले दोस्रो वार्म अप म्याच मंगलबार संयुक्त अरब एमिरेट्स युएईसँग प्रतिस्पर्धा गर्नेछ। छनौट खेल भने बिहिबारबाट सुरु हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा शुक्रबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ।